बोकेको गाडी रोक्न खोजेपछि आज पनि बञ्चरे डाँडामा भीषण झडप, आन्दोलनकारी कैयौँ पक्राउ, कैयौँ भए घाइते, भट्टाभट गोली चल्यो। मुलुकको स्थिरताका लागि 5 दलीय गठबन्धन कायम रहन्छ, सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। जबरा विरुद्धको महाभियोग प्रस्ताव छिटो निष्कर्षमा पुर्याउन नेकपा एमालेको माग। माओवादी केन्द्रसँग मिले पनि नेता वामदेव गौतमलाई पहिलो गाँसमै ढुङ्गा। माओवादी नेता दुलालले वामदेव गौतम लक्षित टिप्पणी गरे, जे बाटो उठे पनि मतदाताले अनुमोदन गर्दैनन्। स्थिरता र तीव्र आर्थिक विकासका लागि काङ्ग्रेस र गठबन्धनको विकल्प नभएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। विश्वप्रकाश शर्मा झापाबाट नै उम्मेद्वार बन्ने गरे घोषणा। अर्थमन्त्रीको विज्ञ सल्लाहकारमा डाक्टर शालिग्राम पोखरेल नियुक्त। गठबन्धनमा डाक्टर बाबुराम भट्टराई थपिँदा पुष्पकमल दाहाल प्रचण्ड हौसे। गठबन्धनमा दल थपिँदा काङ्ग्रेसका नेताहरू भने चिन्तित। काठमाडौँको 5बाट चुनाव लड्ने कुराको खण्डन गर्दै नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले भने झापाबाटै लड्छु चुनाव। अब सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान बन्द, विद्युतीय चुलो प्रयोग गरिने। दल दर्ता नहुने निर्वाचन आयोगको चेतावनीपछि प्रधानमन्त्री देउबाले थपे 10 जना केन्द्रीय सदस्यहरू। काङ्ग्रेसका हेभीवेट नेताहरूलाई आफ्नै क्षेत्रमा टिकट पाउन सकस, के हुँदैछ यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धनको कार्यदलको बैठकमा सिट बाँडफाँडको प्रस्ताव पेश हुँदै माओवादी केन्द्रको स्थायी समितिको बैठक पनि बस्दै। गठबन्धनमा सिट बाँडफाँडको हिसाब मापदण्डले टुङ्गायो 83 सिट, बाँकी 82 मध्ये कस कसलाई कति यसबारे सम्पूर्ण जानकारी। बालेन शाहलाई राजेन्द्र लिङ्गदेलको जवाब, राप्रपाका कार्यकर्ता संलग्न भए कारबाही हुन्छ। र बञ्चरे डाँडामा बालेन्द्र शाहमाथि भीषण आक्रमणको प्रयास, बञ्चरे डाँडामा भयो प्रहरी र आन्दोलनकारीबीच निकै ठुलो झडप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः फोहोर बोकेको गाडी रोक्न खोजेपछि बञ्चरे डाँडामा आज पनि भीषण आन्दोलन र निकै ठुलो झडप भएको छ। फोहोर बोकेका गाडीलाई रोक्न खोजेपछि नुवाकोट र धादिङको सिमानामा पर्ने बञ्चरे डाँडामा प्रहरी र स्थानीय बासिन्दाहरूबीच झडप भएको छ। आफूहरूको माग पूरा नभएसम्म फोहोर फाल्न नदिने भन्दै स्थानीय आन्दोलनमा उत्रिएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। फोहोर बोकेका गाडीलाई रोक्न खोजेपछि केही स्थानीय बासिन्दालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले झडपको स्थिति बनेको छ। एक स्थानीयले भने अहिले 80वटा फोहोर बोकेका गाडी बञ्चरे डाँडामा पुगेका छन्। बञ्चरे डाँडामा बसेर स्थानीयहरूले फोहोर गाडी रोक्ने प्रयास गरिरहेका छन्। सुरक्षाको लागि प्रहरीको टोली पनि बञ्चरे डाँडामा चारैतिरबाट परिचालन गरिएको जानकारी प्राप्त भएको छ। अन्ततः हिजो बञ्चरे डाँडामा गोली चलेर एकजना घाइते भएका थिए। आज पनि तनावग्रस्त रहेको भन्दै निकै आक्रोशित जनताहरूले भीषण आन्दोलन गरेका छन्। बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यहीँ कुट्ने भनेर नेपाली आन्दोलनकारीहरूले यस्तो अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता सरकारले सिंहदरबारबाट ग्यास सिलिन्डर विस्थापन गर्ने उद्देश्य लिएको छ। जसअनुसार सिंहदरबारभित्र आजबाट सरकारले बुधबार 1 भदौदेखि सिंहदरबारभित्र ग्यास सिलिन्डर लिएर पस्न प्रतिबन्ध लगाएको छ। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीति अनुसार आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान नपाइने भएको छ। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले बिजुली प्रयोगलाई प्रोत्साहन गर्ने र त्यसको सुरुवात सिंहदरबारभित्रबाट गर्ने जनाएको थियो। सिंहदरबारमा मन्त्रालय तथा निकायहरूका क्यान्टिनमा ग्यास सिलिन्डरको प्रयोग हुँदै आएको छ। अब त्यहाँ विद्युतीय चुलो प्रयोग हुने बताइएको छ। यसअघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सिंहदरबारभित्रका सबै मन्त्रालय तथा निकायलाई पत्रचार गर्दै आर्थिक वर्ष 2079-80 को बजेटको बुँदा नम्बर 253 प्रभावकारी कार्यान्वयन गर्न र साउन महिनाभित्रै ग्यास सिलिन्डर विस्थापित गरिसक्न निर्देशन दिएको थियो। सोही अनुसार अब आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान नपाइने भएको छ।
दर्शकबिन, यसैबीच यता भने नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउन माग गरेको छ। प्रतिनिधि सभाले गठन गरेको महाभियोग सिफारिस समितिको बैठकमा नेकपा एमाले सत्ताधारी दलका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गराएको 6 महिनाभन्दा लामो समय बितिसक्दा पनि प्रस्तावलाई टुङ्गोमा पुर्याउन ध्यान नदिएको भन्दै आपत्ति जनाएको छ। बैठकमा सांसद कृष्ण भक्त पोखरेलले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि सत्तारूढ सत्तापक्षले चासो नदिनु गम्भीर विषय भएको बताएका छन्। उनले महाभियोग दर्ता भएको 7 दिनभित्र सदनमा ल्याउनु पर्ने नभए 15 दिनभित्र सदन आह्वान गरेर प्रक्रिया थाल्नुपर्ने कानुनी व्यवस्था भए पनि त्यसो हुन नसकेको बताएका छन्। जबरा विरुद्धको महाभियोग ठहर्ने छ पर्छ या ठहर्दैन हुन्न भन्ने एमालेको एजेन्डा नरहेको र अनुसन्धानबाट नै टुङ्गो लगाउने पक्षमा रहेको सांसद पोखरेलको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवराज दुलालले हसियातौडाबाट चुनाव लड्ने वामदेव गौतमको निर्णयप्रति कटाक्ष गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै नेता दुलालले केही राजनीतिक कर्मी लाजहराम भयौँ भन्दैमा राजनीति लाजहराम नहुने बताएका छन्। बाथरुम बस्ने भन्दा देख्नेलाई लाज भने भन्दै उनले हामी देख्ने राजनीतिकर्मी लाजहराम भयौँ भन्दैमा राजनीति नै लाजहराम त हुँदैन नि, राष्ट्रिय सभा सदस्य राजीनामा दिएर चुनाव उठ्ने कुरा देशको आवश्यकता होइन उनले लेखेका छन्। गोलाकारभित्रको हसिया हतौडा चिन्हमा उठे पनि हुँदैन, अरू कुनैमा उठे पनि मतदाताले अनुमोदन गर्दैनन् चेतना भए भनेर उनले निकै कडा कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा झापाबाट नै प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्ने भएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू झापाबाट नै उम्मेद्वार बन्ने स्पष्ट पारेका छन्। शर्मा काठमाडौँबाट चुनाव लड्ने चर्चा भइरहँदा उनले आफू मेची किनाराको भएको र उतै प्रेम रहेको प्रश्न पारेका छन्। शर्माले सामाजिक सञ्जालमा लेखेका छन्, फेरि प्रस्ट्याउँ बागमतीको किनारालाई श्रद्धापूर्वक ढोग्ने हो, तर मान्छे म मेची र निन्दा किनारकै हो। काठमाडौँ 5मा चुनाव प्रचारमा पुग्ने छैन, तर उम्मेद्वार बन्न चाहँदा गठबन्धनका अर्का मित्रलाई सम्मान साथमा लिएर झापामै उम्मेद्वार बन्नेछु, प्रेम उता घर यता कुरै हुँदैन भनेर यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मङ्सिरमा हुने दुई तहको निर्वाचन मध्ये प्रदेशसभा निर्वाचनमा भाग नलिने घोषणा गरेको छ। केन्द्रीय समितिको बैठकले प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णय गरेको रवि लामिछानेले बुधबार जानकारी दिएका छन्। रवि लामिछानेले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिकतर्फको निर्वाचनमा रहने रवि लामिछानेले बताएका छन्। यही संरचनामा प्रदेश माताहतमा सहभागी हुनु भनेको राज्य कोषको दोहन सहभागी हुनु बाहेक केही नहुनु भएको उनले बताएका छन्। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराइसकेको रवि लामिछानेले बताएका छन्। यो सँगै अरू नेताहरू आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले पनि यो चुनावमा अब भाग नलिने भएपछि नेताहरू आत्तिन थालेका छन्। आगामी 4 मङ्सिरमा हुन गइरहेको सङ्घीय तथा प्रदेश निर्वाचनमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग नलिने बताएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रियामा आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले सङ्घीय र प्रदेश सांसदका दुवै चुनाव बहिष्कार गर्ने घोषणा गरेको छ। शान्ति प्रक्रियामा आए पनि अझै पनि मुद्दाहरू फिर्ता नभएको भन्दै सरकारसँग आक्रोशित चन्द समूहले निर्वाचन प्रयोजनका लागि दल दर्ता नगराएको बुझिएको छ। उता मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध सीपी गजुरेलले भने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। गजुरेल नेतृत्वको सो मोर्चा वैद्य समूहको एक घटक हो भने अन्ततः चुनाव नेत्रविक्रम चन्द विप्लवले नलड्ने घोषणा गरेका छन् र बहिष्कार गर्ने घोषणा समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रको स्थायी कमिटी र सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा आउँदो निर्वाचनको लागि गठबन्धन गर्दा माओवादीले पाउने सिट सङ्ख्या र मापदण्डबारे छलफल हुने बुधबार नै सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक पनि बस्ने भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज बुधबार बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ भने बैठकमा आउँदो निर्वाचनको लागि गर्दा माओवादीले पाउने सिट संख्या र मापदण्डबारे छलफल हुने बताइएको छ। सकभर धेरै सिट दावी गर्ने रणनीति अपनाउन सदस्यहरूले नेतृत्वलाई सुझाव दिएका छन्। यस्तै बैठकमा माओवादीकै चुनाव चिन्हबाट चुनाव लड्ने नेपाल समाजवादी पार्टी र वामदेव गौतमको व्यवस्थापन तथा उनीहरूलाई कुन क्षेत्र दिन सकिन्छ भन्ने बारेमा पनि छलफल हुने बताइएको छ। बुधबार नै सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक पनि बस्दैछ। दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा सिट बाँडफाँडको मोडालिटी तयार पार्ने जिम्मा पाएका संयोजक कृष्ण प्रसाद सिटौलाले प्रस्ताव पेश गर्ने तयारी गरेको बुझिएको छ। पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने निर्णय गर्दै 11 सदस्यीय कार्यदल गठन गरेको छ। अघिल्लो पटक बसेको कार्यदल बैठकले सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कार्यदल संयोजक सिटौलालाई दिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता शेखर कोइराला समूह र प्रधानमन्त्री शेरबहादुर देउबा समूहबीच काङ्ग्रेसमा निकै द्वन्द्व चर्किएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षका भातृ सङ्गठनहरूले एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम गर्ने भएका छन्। कोइराला पक्षको नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल र नेपाल महिला सङ्घले सो कार्यक्रम गर्ने भएको छ। पार्टी र भातृ संस्थामा भएको एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम आयोजना गरिएको जानकारी प्राप्त भएको।